अब हेरौँ कसरी भयो त भिजिट भिसा काण्ड। पहिलो नम्बरमा रहेको छ नियोजित गिरोहको संरचना बन्यो। जस्तै गिरोहमा ट्राभल एजेन्सी, एयरलाइन्सका कर्मचारी, अध्यागमन विभागका अधिकारी, गृह मन्त्रालयका कर्मचारी र राजनैतिक पहुँच भएका व्यक्तिहरू त्यसमा संलग्न भएर एउटा सञ्जाल बन्यो, एउटा संरचना बन्यो। गिरोहले वैदेशिक रोजगारीको प्रलोभन देखाएर भिजिट भिसामा नेपाली नागरिकहरूलाई विशेष गरी दुबई, कतार, कुवैत लगायतका खाडी मुलुकहरूमा पठाउन सुरुवात गर्यो। त्यसपछि कागजात बनाउने मेलेमतो भयो। त्यहाँनिर ट्राभल एजेन्सीहरूले व्यक्तिका लागि नक्कली ब्याङ्क स्टेटमेन्ट, होटल बुकिङ र रिटर्न टिकट तयार गरिदिन्थे। अध्यागमन अधिकारीले कागजात ठिकठाक नहुँदा पनि क्लियर गरिदिन्थे, किनभने उनीहरू त्यस गिरोहसँग सम्बन्धित भएका थिए। दैनिक सयौं मानिसहरू भिजिट भिजाको नाममा गन्तव्यतर्फ लाग्ने गर्थे। जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 250 महिलाहरूलाई भिजिट भिसा मार्फत पठाइएको थियो। वास्तविक उद्देश्य काम गर्न जानु थियो, भिजिट भिसाले काम गर्न भने पाउने अनुमति दिँदैन। दुबई, कतार जस्ता देशमा पुगिसकेपछि उनीहरू ट्रान्जिट मार्फत अन्य देशमा पठाइन्थे। कहिलेकाहीँ यौन शोषणमा परेर उनीहरू तस्करीको जोखिममा पनि महिलाहरू पर्ने गर्ने गर्थे। राजनीतिक संरक्षण भयो यसमा। केही संलग्न कर्मचारीहरूले गृह मन्त्रालयकै उच्च तहबाट संरक्षण पाएको दाबी गरिएको छ। पूर्व गृहमन्त्रीको पालामा भिजिट भिसामा व्यवस्थालाई ढिलो गर्नुपर्ने 17 बुँदे प्रक्रियालाई हटाएर 6 बुँदे सजिलो प्रक्रिया लागू गरियो, जसले यो दुरुपयोग भयो भनेर एकतर्फीले दाबी गरेको पनि छ। अनुसन्धानमा दबाव पनि भएको छ। यसमा अनुसन्धानको क्रममा प्रहरीले प्रमाण भेटेपछि राजनैतिक दबाव आएको छ। अनुसन्धान अधिकारीको सरुवा पनि गरियो, अभिलेख लुकाउन धेरै प्रयास पनि गरियो। अख्तियारले अध्यागमन प्रमुख सहित केहीलाई अनुसन्धानमा पनि राखेको छ। यसरी भिजिट भिसा काण्डमा रहेर पुरै गृह मन्त्रालयदेखि नै अध्यागमन निगममा पनि सबै कर्मचारीहरू मेलोमतमा रहेर एउटा निकै ठुलो सञ्जाल बनेको थियो, माकुराको जाल बनेको थियो। यो माकुराको जालभित्र रहेर भिजिट भिसा काण्डमा सोझा साझा नेपालीहरूलाई भिजिट भिसा मार्फत विदेशमा पठाइदिन्छु भन्ने विभिन्न प्रलोभन देखाएर उनीहरूलाई भिजिट भिसा मार्फत अवैध ढङ्गले विदेशमा पठाउने, मानव बेचबिखन गर्ने एउटा यस्तो प्रकारको सञ्जाल नै राज्यको संयन्त्रबाट देखिएपछि कस्तो राज्यको कमजोरी हो भन्ने कुरा आम रूपमा यो प्रश्न उठ्ने गर्छ। अब भिजिट भिसामा परेका व्यक्तिहरू जसरी पक्राउ पनि परिसकेका छन्, अनुसन्धानको दायरामा पनि छन् यिनीहरू। अब यिनीहरू अदालतको, सर्वोच्च अदालतले यिनीहरूलाई दोषी करार गरिसकेपछि यिनीहरूलाई हुने सजायहरू के के हुन सक्छन् त, यी कुराहरू चाहिँ बुझिराख्नुहोस्। जस्तै लागू हुने उनीहरूलाई चाहिँ सजाय हुने कानुनहरूको हेर्दाखेरि भिजिट भिसा काण्डको कानुनी पक्षलाई हेर्दाखेरि जसले मानव तस्करी, ठगी, भ्रष्टाचार र सरकारी जिम्मेवारी संलग्न सम्बन्धित कानुन कारबाहीका आधारहरू पनि नेपालमा रहेका छन्, विदितै छन्, तर यी कानुन भने मान्दैनन्, कानुनलाई मिचेर काम गर्न खोज्छन्। अब यिनीहरू दोषी करार भइसकेपछि के के हुन्छ त, कस्ता कस्ता कानुनहरू यिनीहरूलाई लाग्छन् त? मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार धारा 3 को मानव बेचबिखन तथा ओसार पसार संलग्न कुनै पनि व्यक्ति दोषी भएमा 10 देखि 20 वर्षसम्म जेल र जरिवानासम्म उनीहरूलाई लाग्ने गर्छ। धारा 15 को सहयोगी वा मिलोमतो गर्नेहरूलाई पनि सेम यस्तै प्रकारको 10 देखि 20 वर्षसम्मको सजाय र उनीहरूलाई जरिवाना लाग्ने गर्छ। त्यसपछि अर्को रहेको छ ठगी सम्बन्धी प्रावधानहरू। देवानी तथा फौजदारी संहिताको झुटा कागजात प्रयोग गरेर रकम उठाउने वा विदेशी कामको नाममा जनतालाई फसाउने कार्य गरेमा उनीहरूलाई ठगीको सजाय क्षतिपूर्तिको आधारमा 5 देखि 7 वर्षसम्म कैद र जरिवाना लाग्नेछ। त्यसपछि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सरकारी कर्मचारी वा कर्मचारीको हैसियतमा रहेका व्यक्तिहरूको संलग्नता पाइएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत अनुसन्धान हुन्छ र यदि दोषी भएमा सजाय फौजदारी मुद्दा दायर हुन्छ। दोषी भएमा 5 देखि 10 वर्षसम्म कैद, जरिवाना तथा सेवाबाट पनि निष्कासन हुन सक्छ। त्यसपछि अर्को रहेको छ आप्रवासन ऐन 2049।
अध्यागमन ऐन अन्तर्गतको भिजिट भिसा दुरुपयोग वा झुटा विवरण पेश गर्ने कार्य अपराध मानिन्छ। अध्यागमन अधिकारीको संलग्नता पाएमा सेवा नियमावली अनुसार कारबाही तथा फौजदारीको मुद्दा उनीहरूलाई लाग्ने गर्छ।